बाहिर आउन नदिने गरी जुन सरकारले दमन गरिरहेको छ त्यसका विरुद्धमा एउटा देशको राष्ट्रिय दलले त्यसको प्रतिकारात्मक स्वरूप आज स्वाभाविक रूपले हामीले निषेधाज्ञा क्षेत्रहरूलाई तोड्दैछौँ र यो तोड्ने हो। यो तोड्ने क्रममा देशका मुख्य नेतृत्वहरूले सरकारले गिरफ्तार गर्छ भने यो सरकारले आफ्नो अधोगतिको सुरुवात गर्नेछ भन्ने हामीलाई विश्वास छ।
के छ अब यो बानेश्वरको निषेधाज्ञा तोडिने सम्भावना कति छ अब?
स्वाभाविक रूपमा हामीले हाम्रो पार्टीले निषेधाज्ञा क्षेत्रहरूलाई तोड्ने एउटा योजना अन्तर्गत काम अगाडि बढाएको छ र यसलाई तोडिन्छ।
अनि आज अब फेरि तिनकुने घटना दोहोऱ्याउने प्रयासमा हुनुहुन्छ तपाईँहरू बेउताउने?
त्यो राज्यले देशका शान्तिपूर्ण जनताको आवाजमाथि दमन गर्ने प्रयत्न गर्यो भने जनताको जनार्दन भन्दा जनता जनार्दनको फैसला नै अन्तिम फैसला हुने गर्दछ।
के छ अब साँच्चै नै यो निषेधाज्ञा तोडियो भने त धरपकडको स्थिति आउन सक्छ, लाठीचार्ज हुन सक्छ, असुल ग्यास हुन सक्छ, पानीका फोहोरा फालिन्छन्, फेरि जनताले एउटा निर्दोष जनताले ज्यान गुमाउन पर्ने अवस्था पनि त आउन सक्छ नि।
देशभित्रका राष्ट्रिय राजनीतिक दलका कार्यकर्ता लगायत जनताले शान्तिपूर्ण रूपमा आग्रह गरिरहँदा यदि सरकारले दमन गर्छ भने त्यसको जिम्मा, त्यसबाट हुन सक्ने परिस्थितिको जिम्मा यो सरकारले लिनुपर्दछ भन्ने हाम्रो अटल विश्वास रहेको छ।
अनि यो भिड देख्नु भएको छ, यतिको भिडले राज संस्था आउँछ त? भिड त खासै धेरै छैन नि त।
यो आज देशका प्रत्येक कुना कन्दरामा जनताको मन मनमा यो व्यवस्थाले कुशासन ल्यायो। जनतालाई देशभित्र बसिसक्ने गरी खाने अवस्था सिर्जना भएन। आज युवाहरू विदेशमा बेच्ने काम भइरहेको छ। एउटा बच्चाले आफ्नो बाबाको हात पक्रेर हुर्किन पाएको छैन। आज श्रीमान श्रीमतीले सँगै बस्न पाएका छैनन्। देश गाउँमा युवा विहीन भएको छ। आज मलामी जाने युवाहरू छैनन्। देश यस्तो विकराल अवस्थामा रहिरहँदा तपाईँ हामीले बुझ्न सक्नुपर्छ, आज देशले परिवर्तन खोजिरहेको छ। देशको माटोले देशको मौलिक संस्कृतिको संरक्षण खोजिरहेको छ। हामी देशको राष्ट्रवादी आन्दोलनलाई अगाडि लाँदै शान्तिपूर्ण रूपमा देशका जनताको भावनालाई स्थापित गर्ने बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ।
हिजो तपाईँका पार्टीका नेताहरूले पूर्व
देशभित्रका सबै शक्तिसम्म देशको एउटा राष्ट्रिय जिम्मेवार पार्टीका नेतृत्वहरूले भेट्ने कुराहरू, प्रचण्डसँग भेट्ने कुराहरू, खड्गप्रसाद ओलीसँग भेट्ने कुराहरू, शेरबहादुर देउवासँग भेट्ने कुराहरू, देशका प्रमुख शक्तिहरूका बीचमा एउटा शान्तिपूर्ण निकासका साथ नवीन समझदारीका साथ।